नमस्कार, म ज्योतिषी हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म नेपालको मौलिक संस्कृति एवं दौरा सुरुवाल र भाषा संस्कृतिको महत्त्वबारे र यसमा प्रभाव पर्दै गएको विदेशी प्रभावले कसरी हाम्रो मौलिक कला संस्कृतिलाई मास्दैछ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हामी ज्योतिष शास्त्र, धर्मशास्त्र र मौलिक संस्कृति कला सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर उपस्थित हुने गर्छौँ। आज म विशेष गरी नेपालको राष्ट्रिय जुन पहिरन रहेको छ दौरा सुरुवाल अनि नेपालको राष्ट्रिय जुन मौलिक संस्कृति परम्पराहरू रहेका छन् यसमा कसरी विदेशी प्रभाव बढेको छ र यसले कसरी हाम्रो मौलिक कला संस्कृति कमजोर हुँदैछ र पाश्चात्यको प्रभाव बढ्दैछ र यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछु। हाम्रो नेपाल एक अलग्गै पहिचान, मौलिक विशेषता, भाषा र संस्कृति भएको देश हो। हुन त हरेक देशको आफ्नै संस्कृति हुन्छ, आफ्नै परम्परा हुन्छ, आफ्नै पहिरन हुन्छ। जस्तै हामीले हेर्ने हो भने भुटानको आफ्नै परम्परा संस्कार रहेको छ, उनको आफ्नै पहिरन रहेको छ। भारतको पनि आफ्नै पहिचान अनि पहिरन र संस्कार रहेको छ। अमेरिकाको आफ्नै छ, बेलायतको आफ्नै छ अनि स्पेनको आफ्नै छ। हरेक देशको हामी हेर्ने हो भने चीनको आफ्नै छ, जापानको आफ्नै छ, आफ्नै संस्कृति, आफ्नै भाषा र आफ्नै मौलिक संस्कार र सभ्यताहरू रहेका हुन्छन्। कुनै पनि देशको कलाले अनि पहिरनले त्यो देशको प्रतिनिधित्व गर्छ। जस्तै हाम्रो संस्कृतिहरू, हाम्रा परम्परा, चाडपर्वहरूमा विभिन्न देशका महानुभावहरूले शुभकामना दिनुहुन्छ। हरेक वर्ष चाहिँ यो वर्ष पनि अमेरिकी राजदूतले नेपालमा तीज पर्वको अवसरमा सम्पूर्ण नेपाली महिला दिदीबहिनीलाई शुभकामना भनेर सन्देश दिनुभयो। त्यस्तै गरेर दसैँ हामी जुन मनाउँछौँ यो पनि विश्वमा कहीँ पनि मनाइँदैन। नेपालदेखि बाहेक हिन्दू धर्म माने पनि भारत लगायत अन्य ठाउँमा मानिँदैन। यो दसैँ भनेको नेपालीहरूले मात्रै टीका लगाउने, आफ्नो ठुलाबडाको हातको आशीर्वाद थाप्ने 5 दिन चलन रहेको छ। यो नेपालीहरूले मात्रै गर्ने गरेको छ। तिहारमा भाइ टीका लगाउने चलन पनि अन्य देशमा अरू जाति संस्कृतिले गरेको देखिँदैन। विश्वको जुनसुकै ठाउँमा बसे पनि नेपाली संस्कृति र नेपालीहरूले मात्रै यस्ता चाडपर्व मनाउने गरिएको छ। भनेपछि नेपालका जुन पर्व संस्कृति रहेका छन् यी वास्तवमा आफैमा अमूल्य छन्, किनभने यो जस्तो संस्कार र संस्कृति विश्व कुनै पनि ठाउँमा छैन अथवा अरू देशमा छैन। जस्तै दसैँको कुरा भयो, तिहारको कुरा भयो अथवा अरू माघे सङ्क्रान्तिको कुरा गरौँ हामी, यस्तो चलन यस्तो संस्कृति अरू कसैले मनाउँदैन। त्यसकारणले हाम्रो जस्तो संस्कृति यसलाई बुझेर यसलाई हामीले अझ बढी संरक्षण गर्ने, यसको संस्कारको संरक्षण गर्ने अनि हाम्रो पहिरनको पनि संरक्षण गर्नु हाम्रो दायित्व रहेको छ। हुन त मौलिक कला धर्म संस्कृतिको संरक्षण नहुँदै जानु अथवा कमजोर हुँदै जानुमा हरेक देशमा नै समस्या देखेको छ। तर हाम्रो जस्तो गरिब मुलुक, जुन पिछडिएको मुलुकमा अझ बढी संस्कृतिहरू लोप भएर जाने क्रम देखिएका छन्। आजको यो समय सूचना प्रविधि तथा इन्टरनेटको युग देखिएको छ अनि भूगोल नै आज एकै ठाउँमा भइसकेको छ। त्यसमा पनि पाश्चात्य जुन संस्कृति र देशहरूको कार्यशैली पुरै विश्वले नै स्वीकार्न थालेको छ अथवा उनीहरूको प्रभुत्व हरेक क्षेत्रमा बढिरहेको छ। त्यसको प्रभाव पूर्वीय संस्कृतिमा पनि पर्दै गइरहेको छ। नेपाल मौलिक संस्कृति रूपमा सम्पन्न राष्ट्र हो, तथापि विदेशी संस्कृतिको हालीमुहाली पनि भित्रिँदै गइरहेको देखिन्छ। नेपालको कला, सभ्यता, संस्कृतिसँगै सांस्कृतिक सम्पदामा समेत पाश्चात्य देशहरूको आक्रमण हुँदा हामी त्यसलाई स्वीकार गर्न थालिसकेका पनि छौँ। हरेक देशको आफ्नै पहिचान हुन्छ, मौलिक संस्कृति तथा भाषा हुन्छ, देशको प्रतिनिधित्व झण्डाले गर्छ, त्यस्तै पहिचान पोसाकले पनि गर्छ। विदेशी संस्कृतिको आगमनसँगै हाम्रो भाषा, हाम्रो पोसाक अनि कला र संस्कृति मजाक नै बनिरहेको देखिन्छ। नेपाल एक छुट्टै पहिचान बोकेको देश भनेर विश्वभर चिनिन्थ्यो भने आजको समयमा नेपाल परजीवी तथा परनिर्भर राष्ट्र भनी चिनिन थालेको छ। कुनै समय नेपालको संस्कृति र पहिरन रहनसहन हेर्नका लागि विदेशी पर्यटकको आगमन केन्द्रबिन्दु नेपाल उनीहरूको पोसाक संस्कृतिको प्रभावले पाश्चात्यकरण हुँदै गइरहेको देखिन्छ। देशको प्रतिनिधित्व गर्ने विश्वभरि अलग्गै पहिचान रहेको दौरा सुरुवाल टोपीलाई अनेकौं आन्दोलन तथा विभिन्न तन्त्रका नाममा यसलाई चाहिँ यसको महिमा र गरिमालाई कमजोर पार्ने काम गरिँदैछ। गलामा टाई, शरीरमा कोट लगाई परिवर्तन देखाइँदैछ र आफ्नो पहिचान चाहिँ लिलाम बिक्री गरिँदैछ। संसारलाई चिनाउनका लागि हरेक देश आफूलाई विशेष शैलीबाट प्रस्तुत गर्ने गर्छ। त्यस्तै पहिचान र गरिमा बोकेको हाम्रो पोसाक हो दौरा सुरुवाल, टोपी तथा गुन्यु चोली विश्व जगतमा अरू कुनै पनि देशको छैन। वास्तवमा भन्ने हो भने के हाम्रा यी पुराना धर्म संस्कृति, कला संस्कृति मान्दैमा हामी गरिब भएका हौँ त? हामी के अझ गरिब हुन्छौँ त? अनि हामी हाम्रो टोपी, हाम्रो दौरा सुरुवाल लगाउँदैमा देशको विकासै नहुने अथवा हामी अझ पछाडि पर्ने हो त? वास्तवमा पोसाकले, धर्म संस्कृतिले कहिले पनि व्यक्तिलाई अनि समाजलाई विकसित हुन कहिले पनि छेक्दैन। देशको शान तथा पहिचानमा पोसाकको ठूलो मान्यता हुन्छ। पोसाकले शरीर ढाक्ने मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पहिचानको समेत संकेत गर्दछ। हरेक देशको झण्डासँगै पोसाक पनि हुने गर्दछ। अति विकसित देशहरू पनि आफ्नो पहिचान तथा सभ्यता संस्कृतिलाई विश्वभरिको नौलो पृथक तथा गरिमामय बनाउन चाहन्छन्। विकास एउटा पाटो हो।
भने पहिचान अर्को पाटो हो। विकास आवश्यकता छ, तर पहिचान बिनाको विकास कुनै अर्थ पनि हुँदैन। विश्वमा नेपालभन्दा कैयौँ धनवान, शक्तिशाली तथा विकसित देशहरू छन् जो आफ्नो पहिचान, पोसाक बचाउन जोड गरिरहेका छन्। वास्तवमा भन्ने हो भने नेपालले भौतिक विकासमा गति लिन नसके पनि संसारमा नेपाल एक पृथक पहिचान भएको स्वतन्त्र देशको रूपमा परिचित छ। तर हामीलाई हाम्रो संस्कृति बोझ लाग्न थालिसकेको छ अनि हामी पहिचान बेचेर, स्वाभिमान बेचेर विकास र परिवर्तन त आउला, तर आत्मसम्मान हाम्रो कहिले पनि आउँदैन। आत्मसम्मानलाई विश्व कुनै पनि पैसाले किन्न सक्दैन। त्यसैले नेपालको स्वाभिमानलाई कुनै देशले गिराउन पनि सक्दैन भन्ने कुरामा हामी विश्वस्त रहनु आवश्यक छ। होइन भने यो पश्चिमी संस्कृतिले, पश्चिमी कला अनि उनीहरूको भेष पहिरनले हाम्रो संस्कृति, संस्कार र पहिरनलाई छायामा पार्ने निश्चित छ। हजारौं वर्ष अघिदेखि संरक्षण गर्दै आएको हाम्रो दौरा सुरुवाल पछि आएर जोडीको शिरको टोपीले इतिहासको कालखण्डमा महत्त्वपूर्ण कुरा साबित गरिसकेको छ। हिजोको इतिहासका पानामा अझै पनि दौरा सुरुवालको महिमा र सामर्थ्यको स्वर्ण अक्षरमा वर्णन गरिएको भेटिन्छ। त्यो बेला विदेशीको लडाईँमा ती वीर शहीदको छातीमा अङ्गरक्षक बनेर पहिरिएका हुन्थे। दौरा सुरुवालको इतिहासलाई पल्टाएर हेर्दा इतिहासविद सत्यमोहन जोशी भन्नुहुन्छ कि यो मल्लकालीन राज्यभन्दा पनि अगाडि रहेको पाटन, भक्तपुर लगायतका ऐतिहासिक मन्दिरहरूमा, मन्दिरका मूर्तिहरूमा आज पनि प्रष्ट देख्न सकिन्छ। आफ्नो अमूल्य गरिमामय संस्कृतिलाई त्यागेर विदेशी संस्कृतिलाई अपनाउन खोज्नु हाम्रो मूर्खता हो। यदि हामीले हाम्रो पुरानो संस्कार अनि हाम्रो पहिरनलाई वास्तवमा बिर्सिने हो अनि विदेशी संस्कृति राजनीतिक हस्तक्षेपमा आफ्नो पहिचान बिर्सेर हामी दौडिने हो भने हामीले भविष्यमा अन्धकारदेखि बाहेक अन्य कुरा पाउने छैनौँ। आजको समयमा नेपालको नेपाली पोसाक, दौरा सुरुवाल र टोपी अनि चौबन्दी गुन्यु वास्तवमा यसको आज पनि अत्यन्तै ठुलो महत्व रहेछ। आज हामीमा यसको आभास छैन, तर हामीलाई ऐतिहासिक र सांस्कृतिक रूपमा आफ्नो पहिचान बचाउन यसले ठुलो सहयोग गर्नेछ। नेपालमा हेर्ने हो भने विभिन्न परिवर्तनको नाममा, क्रान्तिको नाममा अनि विकासको नाममा, धर्मको नाममा, जातको नाममा, वर्गको नाममा अनि पहिचान, त्यसै गरेर विभिन्न संस्कारका नाममा आफ्नो संस्कृतिलाई चाहिँ आफ्नो परम्परालाई कमजोर पार्ने काम गरिँदैछ। यस्तो हुँदाखेरि अहिलेको हामीले चाहेको समृद्ध राष्ट्र बन्न सक्दैन। आर्थिक रूपमा विकास अर्को पाटो हो, तर आफ्नो मौलिक कला, धर्म, संस्कृति एउटा पाटो हो, जसले गर्दा हामी जतिसुकै विकसित अनि आधुनिक बन्न चाहे पनि हाम्रो मौलिक कला संस्कृतिको जुन पहिचान रहेको छ यसले नै हामीलाई विश्वमा नेपाली भनेर चिनाउने हो र यसलाई संरक्षण गर्नु हामी सबैको कर्तव्य पनि हो। त्यसकारण देशको पहिचान, आत्मसम्मान, सार्वभौमसत्ता, सभ्यता, पहिचान र पहिरनको लागि हामीले हाम्रो मौलिक कला, धर्म, संस्कृति, त्यस्तै गरेर हाम्रो राष्ट्रिय पहिरन दौरा सुरुवाल टोपी रहेको छ, गुन्यु चोली रहेको छ, यसलाई संरक्षण गर्नु, यसलाई बेला बेला लगाउनु र हामी युवा पुस्ताले पनि यसको संरक्षणमा जोड दिनु हामी सबैको कर्तव्य हो। यसो भएमा मात्र हाम्रो देशको पहिचान रहन्छ। अन्यथा जुन हाम्रो मौलिक कला संस्कृति देखेर जुन विश्वका पर्यटकहरू आउँथे, अब त्यो आउने कम पनि हुँदैन, किनभने नेपालभन्दा विकसित अरू देश छन्, सुविधा अन्त छ, नेपाल छुट्टै पहिचान छ, छुट्टै संस्कृति छ भनेर वर्षेनी हजारौं संख्यामा जुन पर्यटकहरू आउँछन् त्यो पनि खाली हुनेछ अब, किनभने हाम्रो संस्कार सबै हराउन आँटिसकेको छ। त्यसकारणले म सबैलाई यो अनुरोध गर्छु र हाम्रा जुन मौलिक कला, धर्म, संस्कृति छन् यसलाई संरक्षण गर्ने, यसमा केही कमजोरी भएमा यसमा सुधार पनि गर्ने, तर आफ्नो पहिरन, आफ्नो भाषा, आफ्नो संस्कृति, सभ्यतालाई हामी सबैले बचाउनु पर्छ। म यहाँहरूलाई सबैलाई यही अनुरोध गर्दछु। हजुर, आज मैले हाम्रो नेपालको राष्ट्रिय पहिचान अनि पोसाक तथा पर्व संस्कृति बारे, यसको संरक्षण बारे महत्त्वपूर्ण जानकारी प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? बढीभन्दा बढी युवा माझ पुर्याउन यसलाई सेयर गर्न म हार्दिक अनुरोध गर्दछु। यहाँका दिनहरू शुभ बितुन्। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले के काम गर्न सक्नुहुन्छ, हामीले के गर्न सक्छौँ, अझ बढी हाम्रो संस्कृति, हाम्रो पहिरन, हाम्रो पोसाक अनि हाम्रो झन्डा सबैलाई बचाउन हामीले के गर्नुपर्छ, यहाँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।